असारमा धान रोप्न तयार गरिएको खेत जस्तो देखिने यो दृश्य अन्त कतैको नभएर राजधानीको चाबहिलको हो। चाबहिल चोकबाट बौद्धतर्फ जाने सडकको यो अवस्थाले नागरिकहरूको दैनिकीमा ठूलो असर पारेको छ। मंगलबार यही बाटोमा यात्रा गर्दै गर्दा सुमन बुढाथोकीको टेम्पो बिग्रन गयो। हिलोमै डुबेर बनाउनु बाहेक अन्य कुनै विकल्प सुमनसँग थिएन र उनी यही हिलाम्य बाटोमा टेम्पो बिग्रिएपछि हिलोको प्रवाह नगरी हिलोमै बसेर टेम्पो बनाउँदै थिए र बाटोकै कारण टेम्पो बिग्रिएको र बाटोको हालततर्फ कसैको ध्यान नगएको भन्दै उनले गुनासो गर्दै थिए।
यो लाड भाँचेको सरकार बाटो यस्तै छ,
हजुर, के कसरी भाँचियो त्यो बाटोको कारणले कि के भएर?
बाटोको कारणले हो।
के लाग्छ यो बाटोको विषयमा के भन्नुहुन्छ तपाईँ अब?
अब बाटोको विषयमा के भन्नु हो, अब बनाउँदैन सरकारले जति भन्यो भने।
के भइदियोस् भन्ने चाहनुहुन्छ त?
अब बाटो राम्रो भयो भने गाडी बिग्रिँदैन।
यो बाटोको विषयमा स्थानीयले धेरै पटक सम्बन्धित निकायमा ध्यान आकर्षण गराएका थिए। उनीहरूको गुनासोको कुनै सुनवाई नभएपछि वडा कार्यालय घेराउ समेत गरेका थिए। तर वडा कार्यालयले मेलम्चीलाई दोष देखाउने र मेलम्चीले चाँडै नै काम हुने बताए पनि अहिलेसम्म केही काम नगरेको स्थानीयको दुखेसो छ।
बाटै बन्द गरेर पनि हामीले त्यो प्रोसेस पनि गऱ्यौँ सर, होइन। त्यसपछि वडा कार्यालयमा गएर हामीलाई चाहिँ अनि त्यहाँबाट अब छलफल गरेर उ गर्ने भन्नुभयो। वडा कार्यालयमा गयो, नवनिर्वाचित जनप्रतिनिधि पनि आउनुभयो, उहाँहरूले हेर्नुभयो। त्यसपछि अनि त्यहाँबाट उहाँहरूले भन्नुभयो मेलम्चीले बिगाऱ्यो, मेलम्चीले खन्यो, मेलम्चीले बनाउँछ भन्नुभयो। त्यसपछि मेलम्चीको पनि अब सम्बन्धित व्यक्ति भेटियो, उहाँले पनि हामी यति दिनभित्रमा बनाइदिन्छु भन्नुभयो, होइन। हामीले त्यो पनि आश्वासन दियो, हामीले त्यो पनि पर्खेर बस्यौँ। हामी वडा कार्यालय गयौँ, यता गयौँ, उता गयौँ, दुःख पाइरहेछौँ, भोगिरहेछौँ।
सरकारमा भएका नेताहरू जनताको समस्या समाधानमा भन्दा पनि कुर्सीको खेलमा लागेको कारण आफूहरूले सधैँ शास्ति भोग्नु परेको अर्का स्थानीयको आक्रोश छ।
कहिले बन्दैन त्यहाँ हतपति बन्दैन, त्यहाँ बन्दैन, त्यहाँ चाबेला बन्दैन, कहिले गर्छ यो? हामीलाई मात्र सुविधा हुने कि सबै जनताहरूलाई सबै असुविधा परिरहेको छ। हेर्नु त, सरकारले आफ्नो माड लाएर मात्र बसिरहन्छ। सरकार कहिले पनि जनताहरूको कसैलाई हेर्छ? हेर्दैन नि। उनीहरू त कुर्सीमा बस्न पाए पुग्छ।
चक्रपथको यो सडक त एउटा उदाहरण मात्रै हो। राजधानीका धेरै ठाउँहरूमा यस्ता सडकहरू प्रशस्त देख्न सकिन्छ। जनता र सर्वसाधारणलाई परेको शास्ति जिल्ला सवारी साधनमा गुड्नेहरूले नदेख्दा नै जनताले मौसम अनुसारको मार काठमाडौँको सडकमा भोग्दै आउनु परेको छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा माधव घिमिरेको साथमा विष्णु ढुङ्गाना, काठमाडौँ।